This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट रातोपुललाई एकपटक भिजिट गर्नुहोस्।
मानिस कामना र वासनाले बाँधिएको हुन्छ, तैपनि ऊ आफूलाई संसारको मालिक ठानिरहेको हुन्छ। गीताको महान विचारको साथमा सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। आज यस डाजाङ कार्यक्रममा तपाईहरू समक्ष यस्तो व्यक्तित्वलाई उभ्याएको छौँ। उहाँ हुनुहुन्छ श्री प्रसाद आचार्यज्यू, नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा आमन्त्रण गर्दछु। साथसाथै विशेष गरी आज यो देशमा ओली सरकारको नेतृत्वमा रहेको सरकारले 3 करोड नेपालीको आँखाको अथवा नानीको ढुकढुकी, उज्यालोको नायक, परिवर्तनकामी भनेर चिनिने नेपाल विद्युत प्राधिकरणको कर्मचारी, विद्युत प्राधिकरणको निर्देशक कुलमानज्यूलाई आज वर्तमान सरकारले पदच्युत गरेको छ। र साथसाथै उहाँलाई एमाले सरकार जब आजभन्दा लगभग 8 महिना अगाडि गठन गरेदेखि नै विद्युत प्राधिकरणको कुलमान भन्ने जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँलाई चाहिँ आँखाको कसिङ्गरको रूपमा हेरियो र ऊर्जा मन्त्री दीपक खड्काले उहाँ बहाली हुनुभएदेखि नै कुलमानलाई देखिसकेन। पटक पटक मन्त्रालयमा बोलाउने, त्यसपछि आएर कहिले स्पष्टीकरण यो भएन भन्ने, कहिले ऊ भएन भन्ने भन्दा भन्दा आज उहाँको लगभग 4 महिना साउनमा उहाँ अवश्य पनि उहाँको कार्यकाल समाप्त भएर विदाई हुनुपर्ने एउटा विज्ञ कुशल कर्मचारीलाई आज ओली सरकारको नेतृत्वमा रहेको ऊर्जा मन्त्री र विशेष गरी ओली सरकारकै जुन भनौँ न पहल कदमीले आज उहाँलाई पदच्युत गरियो, त्यही सेरोफेरोमा रहेर आजको पाहुना श्री प्रसाद आचार्य, नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदको केन्द्रीय अध्यक्षसँग आज कुराकानी गर्दैछौँ। सम्पूर्ण दर्शकवृन्दको साथमा उहाँलाई म हार्दिक नमस्कार गर्दछु, निमन्त्रणा गर्दछु। नमस्ते सर।
नमस्ते जनक सर,
अब मैले धेरै कुरा त बाँधिएन, तैपनि आज सडकदेखि सदनसम्म कुलमान बहाली गर्नुपर्छ भन्ने जनस्तरबाट ठुलो आवाज उठिरहेको छ, जुन भनौँ न नेपाल लगायत विभिन्न जिल्ला र देश विदेशबाट पनि सम्पूर्ण दर्शकले कुलमानलाई बहाली गर्नुपर्छ भन्ने जुन आवाजहरू बुलन्द भइरहेको अवस्थामा तपाईँ नेपाल विद्युत प्राधिकरणको कर्मचारी कल्याण परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। विशेष गरी कुलमान जिल्लाई अहिले हटाउनु पर्ने कारण के थियो, यो विषयमा चाहिँ अलिकति भनिदिनु होला अथवा यो विषयमा चाहिँ अलिकति आफ्नो धारणा राखिदिनु होला। हजुरले मैले नमस्ते गरेँ।
धन्यवाद। विगत 72-73 देखि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सिओमा नेपाल सरकारबाट नियुक्ति भई कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा प्रवेश गर्नुभयो।
प्रवेश गरेसँगै उहाँले विद्युत प्राधिकरणभित्र भएका विसङ्गति, लोड सेडिङ र अन्य संरचना, उत्पादन, प्रसारण तथा वितरणलाई चुस्त दुरुस्त राखेर आम नेपाली जनतालाई माग बमोजिमको गुणस्तरीय विद्युत प्रवाह गर्नुपर्छ भन्ने पवित्र उद्देश्यमा अडिग भई
हजुर।
कार्यरत हुनुहुन्थ्यो र पहिलो कार्यकाल सफल रूपमा सम्पन्न गर्नुभयो। दोस्रो कार्यकाल 77 साल साउन 25 गते उहाँ पुनः नियुक्ति भएर फेरि विद्युत प्राधिकरणमा प्रवेश गर्नुभयो र उहाँको 81-82 भाद्र महिनामा साउन 25 गते म्याद समाप्त हुँदै थियो। त्यो म्याद समाप्त हुनु अगावै मिति 2081 चैत्र 12 गतेको 11 गतेको मन्त्री परिषदको निर्णयले उहाँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको छ। यो कुरा आम नेपाली जनता, सम्पूर्ण उपभोक्ता, देश विदेश छर्लङ्गै छ। अब हटाउनु पर्ने तथ्यगत वस्तुगत त्यस्ता कुलमान घिसिङका त्रुटिहरू त हामीले देखेका थिएनौँ।
हजुर।
के देखियो र के गर्व गर्न लायक भयो भने मैले नेपाल भन्ने देशमा धेरै प्रधानमन्त्रीहरू भए, धेरै मन्त्रीहरू भए, धेरै सचिवहरू भए, धेरै नियोगका कूटनीतिज्ञहरू भए।
हजुर। हजुर।
62-63मा देशमा 240 वर्षदेखि रहेको राजतन्त्र समाप्त भएर गयो, तर गणतन्त्र आयो।
हजुर, गणतन्त्र आयो,
तर आम नेपाली जनताले यस्तो चासो राखेनन् र पक्ष विपक्ष भएनन्। तर म आफूलाई गौरवित ठान्छु यो पुस्तामा र त्यही विद्युत प्राधिकरणमा कार्यरत कर्मचारी छु र त्यसैको संस्था प्रमुखलाई आज 4 महिना आफ्नो कार्यकाल पुरा गर्न नदिएकोमा आज देशको सदन, देशको सडक, 77 जिल्लामा उहाँको पक्षमा आम पब्लिकहरूले विरोध जनाएका छन्।
हजुर। हजुर।
अब यो नै सबैभन्दा गौरवको विषय हो। अब यसमा थप छलफल त मैले के गरिरहनु पर्यो, उहाँलाई मेरो मूल्याङ्कनबाट हेर्दा र आम दर्शकको भावनालाई बुझ्दा उहाँ एउटा कुशल प्रशासक र बहुआयामिक व्यक्तित्वको रूपमा हामीले लिएका छौँ र उहाँलाई हटाउनु पर्ने कुनै त्यस्तो त्रुटि थिएन। यो राजनीतिक प्रतिशोधबाट प्रेरित भई यसलाई चाहिँ यो काण्ड मचाइएको हो र यसैबाट उहाँको बर्खास्त पद, उहाँको कार्यकारी पदबाट हटाइएको छ।
हटाएको हो। हजुर।
उहाँलाई कुनै जिम्मेवारी दिएको छैन। नेपाल विद्युत प्राधिकरणको जिम्मेवारीलाई
हजुर,
देशको जिम्मेवारी ठानी काम गर्दा गर्दै हटाइएको छ। यो खेदपूर्ण छ र त्रुटिपूर्ण छ भन्ने मेरो बुझाइ छ।
त्यही त यहीँ छेउ म हजुरलाई एउटा कुरा राख्न चाहन्छु। हजुरले पनि अघि भन्नुभयो नेपालमा होइन 240 वर्ष अगाडिको चाहिँ राजतन्त्र चाहिँ समाप्त भयो, गणतन्त्र आयो होइन।
हजुर,
राजा ज्ञानेन्द्रले दरबार छोडेर जाँदाखेरि जुन भनौँ न निर्मल निवासमा जानु हुँदाखेरि 240 वर्षको इतिहास समाप्त गर्दाखेरि कुनै पनि नेपाली जनताले उहाँको सपोर्टमा बोलेन। तर आज विद्युत प्राधिकरणको एउटा कर्मचारी, एउटा कुशल प्रशासक हुँदाहुँदै एमाले सरकारको, ओली सरकारको नेतृत्वको सरकारले चाहिँ कुशल कर्मचारी देख्न चाहेनन् र उहाँलाई बर्खास्त गर्यो। एउटा राजाले दरबार छोडेर जाँदाखेरि कुनै पनि नेपालीले आवाज उठाएनन्, तर आज कुलमान एउटा बर्खास्त गर्दाखेरि सारा नेपाली जनताले आवाज बुलन्द गरिरहेछ। यहाँले चाहिँ यसरी, यहाँले चाहिँ यसरी यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो गम्भीर विषय बनेको छ।
हजुर।
यो राष्ट्रवादी, देशभक्त र देश समृद्धि हुनुपर्छ भन्ने आम युवाहरूले, आम नागरिकहरूले यस विषयलाई महत्त्वका साथ हेरेका छन्। अब विभिन्न मिडियाहरूमा देखिराख्नु भएको छ, बाटो हिँड्दा सडकमा देखिराख्नु भएको छ। सबै कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ भन्ने आवाज छ। यो आवाज कुलमानको कार्यक्षमताका कारण र बनेको हो र कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा रहेर जुन विद्युत सेवा छ जनताले प्राप्त गरेकै कारण र जनताप्रतिको उहाँको सेवालाई जनताले विश्वास गरेका कारणै यो उहाँको पपुलर बढेको, सपोर्टमा बलेका हो।
हजुर। हजुर, सपोर्टमा बोलेका हुन्, आवाजहरू बुलन्द भएका हुन्।
यस
यहाँको नजरमा यही हो, तपाईँको विचारमा यही हो, होइन त सर?
यही हो, रियल्ली नै यही हो, रियल्ली यही हो, यथार्थै यही हो सर।
यथार्थ त्यही हो। भनेपछि आजभन्दा भनौँ न 7-8 वर्ष अगाडि चाहिँ 18-18 घन्टा लोड सेडिङलाई चाहिँ भनौँ न अब न्यूनीकरण गरेर चाहिँ होइन आज भनौँ न उज्यालो नेपाल बनाउन सफल भए। तपाईँ त्यही प्राधिकरणको अब भनौँ न कर्मचारी पनि हुनुहुन्छ भनेपछि उहाँ एकदम कुशल प्रशासकै हो, होइन त सर?
त्यसमा दुई मात्रै छैन नि।
दुई मात्रै छैन,
अहिलेको सडकले भनाइरहेको छ त उहाँ कुशल प्रशासक नभए उहाँको आफन्त नातेदारहरू त होइन होला त। आज तपाईँको मिडियामा म पनि आएर भनिरहेको छु उहाँ असल, कुशल र क्षमतावान बहुआयामिक नेपाली छोरो, नेपाली छोरा हो।
बहुआयामिक अब्बल दर्जाको नेपाली छोरा हो, नेपालको सपुत छोरा हुन्। नामले पनि कुलमान, तर उसले त कुलको मात्र भलाइ नगरिकन आज सारा नेपाली जनताको लागि लोकको कल्याणकारी काम गरे देशको लागि।
देशको लागि
भनेपछि अब के यो देश चाहिँ के सतीले सरापिएको हो भन्दै तब हामी चुप लाएर बस्ने? कुशल प्रशासक हेर्न नचाहने रहेछ, नैतिकता हेर्न नचाहने रहेछ, इमान्दारिता हेर्न नचाहने रहेछ। के हो सर यो के भइरहेको हो?
त्यो त सर अब राज्यका हरेक कानुनहरू हुन्छन्, सरकारका पोलिसीहरू हुन्छन्, अब प्रोसेसहरू हुन्छन्। अब हामी आज राजनीतिक हाम्रो देशमा जुन राजनीतिक आज घृणा बन्दै गएको छ, यिनै यिनै कारणहरू हुन्।
हजुर
पब्लिकको यत्रो सेन्टिमेन्टल बोकेको प्रमुखलाई नै आज हटाइएको छ। जनता आज निराश छन्।
हजुर
भोलि विद्युत प्राधिकरणको भविष्य के हुने हो?
हो
विद्युत प्राधिकरणको भविष्यसँग, विद्युत प्राधिकरणको सेवासँग प्रत्यक्ष राष्ट्रिय विकासका कुराहरू जोडिएका छन्।
हजुर।
यो अत्यन्तै महत्त्वपूर्ण छ। यो अहिले हामी बसेको टेलिभिजनसँग पनि रिलेटेड छ, तपाईँ हाम्रो मोबाइलसँग पनि रिलेटेड छ, यो उद्योगसँग पनि रिलेटेड छ। यो सबै क्षेत्रमा यो बिना यो 21औं शताब्दीको केही सम्भव छैन, केही सम्भव छैन।
विद्युत बिना केही सम्भव छैन, केही सम्भव छैन है सर।
आज हस्पिटल पनि सम्भव छैन, कुनै अत्यावश्यक सेवा कुनै पनि कुराहरू विद्युत बिना सम्भवै छैन। यस्तो कुरा बनिसकेको छ। अब यसमा चाहिँ भरपर्दो, विश्वासिलो र तत्काल डेलिभरी दिन सक्ने क्षमता कुलमान सरसँग थियो। अब सरकारले हटाइएको छ।
हजुर
अब उहाँको आउने बाटो त छैन, अब केही प्रोसेसहरू गरिराख्नु भएको छ होला।
हजुर हजुर, महत्त्वपूर्ण बनाइराखिदिनु भयो।
हामी मिडियाहरूमा सुनिरहेका छौँ अदालत जानुभएको छ, अन्याय भयो भन्ने कुरा अन्याय भएकै हो।
हजुर हजुर,
उहाँलाई पुरस्कृत गरेर ससम्मान कुनै ठाउँमा एउटा ट्रान्सफर गर्नुपर्ने ठाउँमा उहाँलाई चाहिँ लज्जास्पद अझ दोष थुपारेर, कपोकल्पित दोष थुपारेर गरेको छ।
दोष थुपारेर,
यो अत्यन्तै निन्दनीय छ।
हजुर, महत्त्वपूर्ण बनाइराखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब सानो ब्रेक आयो, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हस् त,
नमस्ते सर।
नमस्ते,
आजको यस डाजाङ कार्यक्रमको पाहुना श्री प्रसाद आचार्यज्यूलाई म ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। नमस्ते सर।
धन्यवाद।
अब बाहिर सुनिन आएको छ यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन भनौँ न पैसा चाहिँ विद्युत प्राधिकरणको कुलमानजीले उठाउनु खोजेको रे, त्यो चाहिँ अब भनौँ न उठाउनु नहुने भन्ने पक्षको कारणले गर्दा चाहिँ होइन उहाँले हटाएको भन्ने कुरा सुन्नमा आएको छ। यो चाहिँ कतिको यथार्थ छ सर?
यो डेलिकेटेड र ट्रङ्क लाइन भनेको यो 72-73 पछि देशमा जुन लोड सेडिङ थियो त्यतिखेर एउटा सबस्टेसनबाट अर्को सबस्टेसनमा विशेष सुविधाका साथ प्रदान गरिएको लाइन हो।
हजुर हजुर,
यसको टोटल उद्योगीहरूको लगभग 22 अर्ब रुपियाँ पैसा बाँकी हो, 22 अर्ब रुपियाँ पैसा।
22 अर्ब।
अब यो उठाउन नखोजिएको होइन, यसमा सरकारको दृष्टि पर्यो
हजुर, सरकारको दृष्टि पर्यो।
र कुलमान सरले लाइन यो बक्यौता रकम असुल गर्न धेरै फेसिलिटी दिएर यो तत्काल यसरी एकैचोटि तिर्नुपर्छ पनि होइन, 58 पटक तिरे पनि हुन्छ भनेर पटक तिरे पनि हुन्छ, तर तिर्न चाहिँ रेगुलर तिर्नुपर्छ, के अरे रेगुलर तिर्दै जानुपर्छ भन्ने फेसिलिटी प्रदान गर्दाखेरि
58 पटक फेसिलिटी दिँदाखेरि पनि तिरेन।
त्यो फेसिलिटी पनि दिएनन्। विभिन्न समयहरू लिए, ती समयहरूमा पनि उहाँले त्यो पैसाहरू तिर्नु भयो।
त्यो त राज्यको सम्पत्ति होइन र सर।
विद्युत प्राधिकरणको सम्पत्ति टोटल सम्पत्ति राज्यको सम्पत्ति हो सर।
अनि यो नेताहरूले चाहिँ यो विषयमा चाहिँ यो राज्यको राजस्व उठाउनु चाहिँ नदिने जुन के हो, अब उद्योगपतिहरूले पक्ष पोषण गरिरहेको चाहिँ के हो सर यो?
होइन, केही समयपछि उठाउने, अब नियमन आयोगबाट अहिले नउठाउने, 15 दिन पछाडि वार्ता गर्ने, 6 महिना पछाडि वार्ता गर्ने, 3 महिना पछाडि फेरि वार्ता गर्ने, उहाँहरूलाई पनि सहजीकरण गर्नुपर्छ भनेर चाहिँ त्यो पैसा चाहिँ सरकारकै का कारणले गर्दाखेरि नउठेको हो।
हजुर हजुर, सरकारकै कारणले
अब सरकारकै कारणले अब त्यो चाहिँ पटक पटकको तागेता गर्दा, सूचना टाँस्दा, लाइन काट्दा आउने थियो। अब सरकारको हस्तक्षेप रह्यो।
हस्तक्षेप रह्यो। यो भनेपछि यो के अब चलखेलै हो, अब भनौँ न, अब यिनीहरूकै स्वार्थसँग बाजिएको छ होइन त, स्वार्थसँग लुकेको छ।
होइन, यो 22 अर्ब रुपियाँ त आम नेपाली जनतामा सार्वजनिक भएको कुरा हो।
हजुर
अब यो पैसा त किन लुक्थ्यो होला र सर?
हजुर,
लुक्दैन। अब यो आउने कहिले हो? संस्था धराशायी छ, संस्था धराशायी छ।
संस्था धराशय छ।
यही कारणले गर्दाखेरि यो कारण त यो 72 73 75 72 73 देखि 75 76 देखिको कुरा हो सर यो।
हजुर, यही कारणले गर्दा। हजुर
अब यो पैसाको त रोयल्टी पनि नेविपराले तिरेर आफ्नो आम्दानीमा बाँधिसकेको रकम हो होइन।
हजुर, त्यो चाहिँ उठाउन नदिने सरकार।
यो अब नदिने छैन, अब त्यस्तै देखिएको छ सर। अब त्यो त अब तपाईँलाई पनि थाहा छ नि, मैले त किन खोल्नु पर्यो र धेरै कुरा होइन, मैले के खोल्नुपर्छ र, आम पत्रचार भएका कुराहरू छँदैछन्।
हजुर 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 हजुर
अब तर हामीले यो पैसा तिर्नुपर्छ, उठ्नुपर्छ भन्ने कुरा हो।
हजुर, यहीँ छ। अब हजुर त भनौँ न,
अब उद्योगीहरूले बिल भएन के भएन भनेर विभिन्न बहाना गरिरहेका छन्, त्यही बहानामा उहाँहरूले सघाउ पाइरहेका छन्, त्यही कारणले नउठेको हो। अब
अब तपाईँ त त्यही अब प्राधिकरणको होइन एउटा भनौँ न एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ, एउटा ट्रेड युनियन हाँकिरहनु भएको छ, तपाईँ कर्मचारी पनि हुनुहुन्छ।
कर्मचारी
एउटा सर्वसाधारणले चाहिँ एक महिनाको भनौँ न बिजुली मसल तिरेन भने उसलाई जरिवाना हुन्छ, उसको बिजुलीको लाइनहरू काटिन्छन्। अनि त्यत्रो चाहिँ उठाउन चाहिँ खोज्दाखेरि चाहिँ के कुलमान के दोषी भयो त सर?
कुलमान सर दोषी हुनु भएन। अब यो कुरा सही कुरा उठाउनुभयो सर। अरू 2 महिना पैसा नतिर्दा साधारण ग्राहकको पैसा हामी लाइन काटेर उठाउँछौँ, यसलाई पनि लाइन काटेर उठाउने प्रोसेस गर्दाखेरि अब यो ठुलो रकम भएकोले गर्दाखेरि यसमा चाहिँ धेरैका आँखा परे।
हजुर हजुर
अब नेपालका उद्योगीहरूले पनि यो कस्तो थियो भने तत्कालीन अवस्थामा जतिखेर उहाँहरूलाई यो देशमै उद्योगहरू प्लायन हुने अवस्था थिए, जे जति थिए यी यो नेपालमा बस्न सक्ने अवस्था थिएन।
हजुर
के कारण भन्दा विद्युतकै कारण।
हजुर
र यो सरकारमा हुजुरी पर्यो। अनि विद्युत प्राधिकरणले बरु आफ्नो के अरे विद्युत प्राधिकरणले
हजुर
के व्यवस्था गर्यो भन्दा बरु नेपाली जनतालाई, आम पब्लिकलाई, रेसिडेन्ट्सलाई राखेर भए पनि उद्योगहरू विस्थापित हुन दिनु हुँदैन भन्ने पवित्र उद्देश्यका साथ दिएको।
हजुर
यसमा इमान्दार साथ उद्योगीले पैसा तिर्नुपर्छ। यो पैसा त्यत्तिकै गरेर होइन, ढिलो छिटो उठ्छ सर, विश्वास छ मलाई।
उठाउन सक्छ
सक्छ, कानुन बनेर बनिसकेकै छ।
हजुर हजुर
अब यो पैसा त उठ्छ, यसलाई छुट दिने भन्ने कुराहरू विभिन्न आयोगहरू बने, विभिन्न अस्ति एउटा समिति भयो। यो अहिले जुन हाम्रो नयाँ ऊर्जा मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्रीले एउटा समिति बनाएको थियो, त्यो अदालतबाट खारेज भयो।
हजुर
अब यो यसको जिम्मेवारी, यो पैसाको जिम्मेवारी नेपाल सरकार नै छ सर, उठाउनु पर्ने कुरा।
हजुर। अनि यो भनौँ न उहाँलाई चाहिँ कुलमानजीलाई चाहिँ हटाउनुको लागि पटक पटक चाहिँ होइन ताकेता गर्ने, पटक पटक चाहिँ स्पष्टीकरण सोधिरहनु पर्ने कारण के यही कारणले हो त सर?
यो यस्तो भयो सर, यो यस्तो भयो कि यो देशमा अब मैले कसरी यसलाई व्याख्या गरौँ, यो राजनीतिकसँग जोडियो क्या सर।
हजुर, राजनीतिसँग पोलिटिक्ससँग जोडियो।
अब यसलाई कुलमान सरलाई प्रचण्डले ल्याएको भनेर प्रचण्डको मान्छे भनियो होइन, तर प्रचण्डको मान्छे मात्रै होइन रहेछ नि त, प्रचण्डकै मान्छे भएर उहाँ आउनुभयो भने पनि त आज साराले बोकेको छ देशका नागरिकले होइन, प्रत्येकले जनजनले बोकेको छ होइन, कोही सबैले बोकेका छन् होइन।
हजुर हजुर, प्रत्येक जन जन म होइन बोकिया छ कुलमानलाई। हजुर हजुर
किन बोके त भन्दाखेरि उहाँले जनताका लागि पपुलर काम गर्नुभयो। 18 घन्टा लोड सेडिङबाट
हजुर हजुर, त्यो पनि घाटामा गएको होइन प्राधिकरणलाई आज नाफामा ल्याए।
घाटामा गएको 18 घन्टा नाफामा पनि लानुभयो, छुट पनि दिनुभयो आज।
हजुर
र तत्काल उहाँ अवकाश भएको दिन 11 गते यो हेटौँडाको मकवानपुरको चेपाङ बस्तीमा पनि मिटरहरू आफै ठोक्नु भएको भिडियोहरू पनि देख्नु भएको छ होला।
हजुर हजुर हजुर, देखियो 99% त बिजुली बालिसक्यो उहाँले।
तर उहाँ देशमा 99% बत्ती बलेको छ सर, बलेको छ।
हजुर
अब त्यस्ता विकटहरू छन्, त्यस्ता ठाउँमा अब कयौँ ठाउँमा नपुगेको पनि होला, त्यो 1% भित्र पर्छ,
हजुर, 1% भित्र पर्छ।
1% भित्रै पर्छ प्रायः सबै 77 जिल्लामा।
अब तपाईँले अब भनिरहनु हुन्छ कि नाफामूलक संस्था भन्नुभएको छ, उहाँ कुलमानजीले पनि अब जानुभन्दा अगाडि भन्नुभएको छ केही गरेर प्राधिकरणले चाहिँ होइन, प्राधिकरणकै कारणले गर्दा चाहिँ देशको आर्थिक भार चाहिँ बोकिरहेको हो, केही गरेर चाहिँ भनौँ न प्राधिकरण चाहिँ फेल खयो भने देशको आर्थिक पनि फेल हुन्छ भनेर भनिरहनुहुन्छ। यो के सत्य कुरा हो त सर?
सत्य हो नि सर।
सत्य हो।
यहाँ अब जस्तो कि विद्युत प्राधिकरणको आफ्नो आजको दिनमा उत्पादन क्षमता 400 450 मात्रै हो सर।
हजुर
यो सुक्खा समयमा 856 भए पनि यति नै मात्रै हो।
हजुर हजुर
अहिले अब त्यो पनि टाइट गरेर पानीको स्रोत नभएको कारणले 400 500, बाँकी त सबै खरिद हो नि त यो खपत त, त्यहाँ पनि पैसा तिर्नुपर्छ।
हजुर हजुर
अब विद्युत प्राधिकरणसँग चाहिँ निजी क्षेत्रको त्योलाई चाहिँ उसलाई उसको त प्रत्येक महिना पे गर्नु पर्यो।
हजुर
भारतबाट बत्ती खरिद गरेर ल्याएको छ त्यो प्रत्येक महिना त्यो त प्रिपेड तिर्नुपर्छ होइन।
हजुर
अब त्यो कारणले गर्दाखेरि सबैसँग रिलेटेड छ भन्नुभएको हो कि यो
हजुर। प्राधिकरण भनेको चाहिँ भनौँ न अब प्रत्येक नेपाली जनताको चाहिँ होइन जीवनसँग सरोकारको विषय हो नि त सर।
है, यो हो सर सरोकार।
अब उहाँले अनि यस्तो काम गरिरहनु हुँदाखेरि चाहिँ के आँखाकै कसिङ्गर बन्नुको चाहिँ मेन कारण चाहिँ यहाँले कसरी चाहिँ बुझ्नुभयो? तपाईँ त कर्मचारी हुनुहुन्छ होइन,
अब यो
पोलिटिक्स नै हो सर।
अब पोलिटिक्स भन्दा पनि अब त्यही अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँ, सतीले सरापेको देशमा राम्रो काम।
दुई दुई पटक ओली सरकार पुगेपछि जहिले पनि होइन कुलमान चाहिँ आँखा कसिङ्गर बने।
तर म चाहिँ म पनि एउटा कर्मचारी, कुलमान सर पनि एउटा उच्च एउटा म्यानेजिङ डाइरेक्टर नेविप्राको, तर म चाहिँ गौरव गर्छु क्या
हजुर हजुर, गौरव गर्नुहुन्छ।
उहाँको संस्थामा उहाँको अन्डरमा रहेर काम गरेर आज तपाईँको टेलिभिजनमा आएर उहाँले गरेका कामको व्याख्या गर्न पाउँदा आफूलाई गर्व लाग्छ, खुसी लाग्छ क्या सर।
अब उहाँको जुन भनौँ न जुन ऊर्जा मन्त्रीले त होइन उहाँको कारणले चाहिँ लोड सेडिङ भएको होइन भनेर भनिरहेको छ नि सर, के हो त यथार्थ? कुलमानले गर्दाखेरि चाहिँ लोड सेडिङ अन्त्य भएको होइन भनेर भनिरहेछ कि के हो सर?
अब यो यस्तो हो, त्यो अब के भन्नुभएको त्यो मन्त्रीज्यूलाई नै थाहा होला होइन।
हजुर
अब त्यो कुरा चाहिँ पब्लिकले उहाँले भनेको कुरा कसरी पत्याए? हुन त हो उहाँले भनेका कुराहरू केही हदसम्म भारतबाट खरिद गरेर ल्याएर यहाँ बत्ती बालेको भन्दा भन्नुभयो।
हो, भारतबाट खरिद गऱ्यो भने त बङ्गलादेशले त पठाउने भएको छ नि त।
जहाँबाट खरिद गरेर भए पनि त्यो खरिद गरेर ल्याउन सक्ने ल्याकत राख्नुभयो नि त, तागत राख्नुभयो नि त।
हजुर हजुर, तागतहरू पऱ्यो।
अनि यहाँ जुन विद्युतको जुन संरचना छ काठमाडौँ उपत्यकादेखि भारतबाट जुन बत्ती आउने बाटोहरू छ होइन, अब ती बाटोहरू पनि तयार गर्नुभयो नि त उहाँले, मजबुत बनाउनु भयो नि त।
हजुर हजुर हजुर,
आज 400 केबीबाट भारतबाट बत्ती आइरहेको छ, योभन्दा अगाडि 132बाट आउँथ्यो केबी प्रसारण लाइनबाट, अहिले 400 केबीबाट लाइन आएछ।
132बाट।
अब भारतबाट ल्याउने क्षमता भनेको हाम्रो 650 मेगावाट मात्रै हो सर, त्योभन्दा माथि हाम्रो स्रोत छैन।
हजुर, स्रोत छैन।
अब योभन्दा माथिको अब हाम्रो उत्पादन यस्तै हुने, पिपिए गर्दै जाने, कसैले उद्योग नबनाउने, विद्युत प्राधिकरणले पनि अब उत्पादन नगर्ने, कम्पनीहरूले पनि उत्पादन नगर्ने भने त हामी आएर भारतकै भर पर्नुपर्छ।
हजुर हजुर
अब भारतबाट 650 700 म्याक्सिमम् 700 भन्दा अब ल्याउन सक्ने हामीसँग चाहिँ ट्रान्समिसन लाइन छैन।
हजुर
अब त्यो ट्रान्समिसन लाइन अब योभन्दा उच्च 400 केबीभन्दा माथिको उच्च भोल्टेजको ट्रान्समिसन लाइन देशमा आवश्यक परिसकेको छ। यी सबै पूर्वाधारहरू चाहिँ गरिराख्नु भएको थियो।
हजुर, उहाँको कार्यकालमा पुरै भनौँ दीर्घकालीन योजनासहित अघि बढ्दै हुनुहुन्थ्यो।
अब यसमा चाहिँ बढिसकेको थियो। अब के हुन्छ हेर्न बाँकी छ।
हजुर, अब ऊर्जा मन्त्रीले त अस्ति लोड सेडिङ हुन्छ, यो लोड सेडिङ चाहिँ हुन्छ हुन्छ भनेर भन्नुभएको छ। अहिले जनमानसमा पनि लोड सेडिङ हुन्छ भनेर भइरहेछ। अब अहिले पनि भनौँ अब नवनियुक्त अब एमडी हुनुहुन्छ होइन, अब यहाँको चाहिँ अब जनताले लोड सेडिङ हुन्छ अब भनिरहनु भएको भने तपाईँ त कर्मचारी हुनुहुन्छ, त्यहाँको भनौँ न नेतृत्वदायी पनि हुनुहुन्छ, के लोड सेडिङ अब हुन्छ त सर? फेरि के हो सर?
अब भारतबाट प्राप्त बिजुली मागे जति बिजुली भएन भने हुन सक्ने सम्भावनाहरू छ।
हजुर
उद्योगमा चाहिँ अब लोड सेडिङै नै 12-13 घन्टाका दरले 12-13 घन्टा मात्रै दिइराखेको अवस्था हो।
हजुर
अब भारतबाट विद्युत कटौती नभएको खण्डमा लोड सेडिङ हुँदैन, त्यहाँबाट कटौती भयो भने लोड सेडिङ हुन्छ सर, त्यही हो।
हजुर हजुर। अब अहिले जुन भनौँ न अब कुलमानजीको ठाउँमा होइन हृदयदेव अब शाक्यजीले पनि होइन अब पुनः बहाली गर्यो होइन, उहाँको पिरियडमा त हामीले पनि देख्यौँ भने उहाँले त 6 महिना काम गर्नुभयो। अब उहाँले चाहिँ अब के उहाँको नेतृत्वमा चाहिँ राम्रै होला भन्ने आशा लिनुभएको चाहिँ के छ सर?
उहाँ पनि लामो,
उहाँको कार्यकक्ष त उहाँको जुन भनौँ न पहिला पनि 6 महिना त उहाँले काम गर्नुभयो, हामीले पनि देख्यौँ हो नि त उहाँले कसरी काम गर्नुभयो भन्नुभयो।
अब यो उहाँ पनि नेपाल विद्युत प्राधिकरणकै एउटा इन्जिनियरबाट प्रवेश गरेर
हजुर
विद्युत प्राधिकरणको उच्च पदमा बसेर चाहिँ सेवानिवृत्त हुनुभएको कर्मचारी हो।
हजुर
अब योभन्दा अगाडि उहाँ आउनु भएको थियो,
हजुर।
त्यति स्पिरिटसँग गएको थिएन।
स्पिरिट गएको थिएन।
अब उहाँ अत्यन्तै विज्ञकै रूपमा हुनुहुन्छ जलस्रोत क्षेत्रमा।
हजुर
तर अब के छ त भन्दाखेरि त्यहाँ धेरै चुनौतीहरू पनि छन्। अब ती चुनौतीहरू चाहिँ कसरी सामना हुन्छ भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ।
हजुर
त्यही नै हो सर।
हजुर। महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब सानो ब्रेक आयो, त्यसपछि हामी फेरि कुराकानीलाई अगाडि बढ्छौँ। नमस्ते सर। विज्ञापनपछि आजको पाहुना श्री प्रसाद आचार्यज्यू नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। नमस्ते सर।
नमस्ते।
हजुर, हजुरले अघि पूर्व भनाइमा पनि राख्नुभयो, कुलमान सरको पिरियडमा चाहिँ उहाँले भन्नुभएको थियो म नेपाली जनताको प्रत्येक घर घर चुलो चुलोमा चाहिँ होइन लोड सेडिङ कुनै पनि हालतले म गर्दिनँ, म त्यसको लागि चाहिँ म प्रतिबद्ध छु, म जसरी भए पनि बाल्छु भनेर भन्नुभयो। तर अघि पूर्व भनाइमा चाहिँ भारतबाट चाहिँ बिजुली ल्याउन सकेन भने लोड सेडिङ हुन्छ भनेर भन्नुभयो, यो के हो सर?
अब यो के हो भने सर, कुलमान सरलाई भारत त छोडी उहाँले प्रमोसन पाउने भयो भने अन्तरिक्षबाट पनि विद्युत ल्याउन सक्नुहुन्छ, त्यो ल्याकत छ क्या सर उहाँसँग।
हजुर,
त्यसै उहाँ आज आम 3 करोड नेपाली जनताको प्रिय बन्नु भएको होइन नि त। त्यो ल्याकत राख्नुहुन्थ्यो, एक ठाउँ दिएन भने अर्को ठाउँ, अर्को ठाउँ भनेर अर्को ठाउँ, अर्को ठाउँ भनेर अर्को ठाउँ। तर यहाँ उहाँले आफूले मैले यो बोलेको छु भनेर त्यो मूल्य चुकाएर भए पनि ल्याउनुहुन्थ्यो क्या, बत्ती ल्याउनुहुन्छ।
मैले चुकाएर भने ल्याउनुहुन्छ, त्यस्तो कडी चाहिँ के देख्नुभएको छ तपाईँले?
त्यस्तो अब आजको सडक हेर्नुहोस् न, हिजोको सदन हेर्नुहोस् न सर, कडी उहाँका कि त्यो नातेदार मान्छे उफ्रेका हुन् भनेको। उहाँले कामै गरेर, सबैका काम गरेर, देशकै काम गरेर उहाँ पपुलर भएको व्यक्तित्व हो, भएको व्यक्तित्व हो।
पपुलर भयो। हजुर,
त्यो काम नगरी त्यो के अरे यो हुइयाँ फैल्याएर त्यो गरेको होइन, यथार्थ हो सर। आज हो
उहाँसँग त्यस्तो क्षमता छ, त्यस्तो विज्ञता छ, त्यस्तो चमत्कारी छ,
त्यो ल्याकत राख्नुहुन्छ उहाँ।
त्यसमा नेपाली जनता उहाँ त्यसै कारणले चाहिँ उहाँ पपुलर हुनुभएको हो,
हो,
यो दुई मत छैन।
भारतमा स्टेट स्टेटमा बत्ती पाउँछ, हरेक ठाउँमाबाट टच गराएर भए पनि उहाँले बत्ती नेपाल ल्याउन सक्नुहुन्छ।
हजुर,
अब अहिलेकोले अब के गर्छन् हेरौँ, अब त्यो त अब हेर्न त के बाँकी रहनु र अब कस्तो किसिमको पोलिसी हुन्छ, अब इन्भर्टर भित्र्याउने कि बत्ती दिने भन्ने कुरा होला नि त सर।
हो, उहाँको हेर्नै बाँकी छ। हो, अब तपाईँले इन्भर्टरको कुरा गर्नुभयो होइन सर। अब यहाँ त बाहिर जुन भनौँ न सडकमा प्रत्येक जनताले पनि त्यही भनौँ न अब ठुला बडा माडेहरूकै होइन इन्भर्टर चाहिँ अब बिक्री हुन नसकेको कारणले, जेनेरेटरहरू बिक्री गर्नु नसकेको कारणले चाहिँ होइन कुलमानलाई दोषी गरेको हो भन्ने सरकारले भनेर चाहिँ के हो सर यो?
हजुर,
अब यो के अब इन्भर्टरको दिन अब फेरि सुध्यो?
अब त्यो त हामी कल्पना नगरौँ सर, अब त्यो कल्पना पनि नगरौँ, त्यो त हुँदैन।
हजुर
तर लोड सेडिङ हुन्छ भनेर नेपाली जनतालाई आतङ्कित गर्नु चाहिँ हुँदैन क्या सर।
हजुर
म नै विद्युत प्राधिकरणको कर्मचारी भएर
हजुर।
65 साल 66 सालमा 2 घन्टा मात्रै घरमा बत्ती बालेको, त्यो पनि मध्यरातमा।
मध्यरातमा त्यो आफू तपाईँ कर्मचारी हुन्छ, तपाईँले त्यो भोग्नु पर्नुभयो।
त्यो हामीले भोगेको, आम जनताले भोगेको कुरा हो, त्यो बिर्सिन सक्दैन सर यो जेनेरेसनले।
हजुर हजुर,
अब अहिलेको केही पिँढीहरूलाई थाहा छैन, किनभने
हामी त टुकीबाटै हुर्केर आएको हो, कुलमानजी पनि टुकीबाटै हुर्केर आउनुभयो होइन, उहाँले बिजुली देख्नु भएको थिएन।
लगभग आएको। अब अहिले भर्खर अब 18-20 यो कुलमान सर हाम्रो विद्युत प्राधिकरणको यो लोड सेडिङ मुक्त भएको त उहाँहरूले त इतिहासमै पढेको हो नि त। अहिलेको जेनेरेसन त जस्तो कुलमान सर आउँदा 8 वर्षको थियो भने कुलमान सर आएर त 16 वर्षको भयो होइन।
हजुर, 16 वर्ष हो। हजुर
आज मेरै छोरीले पनि के भनेको थियो मलाई क्वेसन गरेको थियो अरे भने, बाबा कुलमानले कहाँबाट बत्ती ल्याउँछन् र लोड सेडिङ नभएको भनेर सोध्थ्यो पहिला पहिला।
हजुर हजुर।
ठुलो राम्रो मान्छे अरे नि, कसले भनेको बाबु नानी भन्दाखेरि टिचरहरूले भनेको भन्थे।
हजुर।
अनि त्यो इतिहासमा पढेँ क्या, यो जेनेरेसनले आज जुन 16 वर्ष हुँदैछ नि, त्यो इतिहासमा उनीहरू 8 वर्ष त क्याच गरेको छैन, उनीहरूले त्यो भगाइ थाहा छैन नि सर, होइन।
हजुर हजुर। हजुर, त्यो भोगाइ थाहा छैन। हजुर,
अब अहिले आएर चाहिँ अब त्यो जेनेरेसनलाई धक्का पऱ्यो भने र लोड सेडिङ थेक्नु पऱ्यो भने अब त्यत्रो त हुन सक्दैन होला, त्यो थेक्नु पऱ्यो भने चाहिँ यहाँ अर्कै किसिमको स्थिति हुन्छ सर।
अर्को स्थिति हुन्छ।
किनभने नेपाली जनताले त्यसै बत्ती बालेको होइन नि सर, पैसा तिरेर हो नि त। सरकारसँग मागेको कुरा त तुरुन्त पाउनु पऱ्यो नि त आम जनताले।
हो, त्यो त नैसर्गिक अधिकार।
तर म यसो भन्दा भन्दै पनि एउटा के गर्छु भने आम रूपमा कुलमान सरले जलविद्युत हाम्रो 6 महिना त आत्मनिर्भर छौँ, अहिले सुखायाममा आत्मनिर्भर छैनौँ।
हजुर,
तर कुलमान सरले चाहिँ के उद्घोष पनि गर्नुभयो भने आम नेपाली जनतालाई निःशुल्क बत्ती पनि दिन सकिन्छ रेसिडेन्सलाई।
जति बाल्नुपर्छ बाल्लो भनेर भन्नुभयो होइन?
त्यो समृद्धिपछि जुन 10 वर्ष कार्ययोजना छ नि 35को, 35मा 28,500 मेगावाट विद्युत
जस्तो भनौँ न हजुर हजुर
आन्तरिक खपत गराई नेपाली जनतालाई, अब त्यसको कति क्याटेगोरी छ, निःशुल्क दिने पनि उहाँले आम रूपमै घोषणा गरेका कुराहरू हुन्।
हजुर, त्यत्रो दीर्घकालीन योजना,
अब उहाँले घोषणा गरेर बिर्सिने होइन क्या सर, फेरि उहाँ त्यस्तो खालको मान्छे हो। त्यो मैले त्यो प्रतिबद्धता जाहेर गरेको छु, त्यो प्रतिबद्धतामा हिँड्ने मान्छे हो क्या।
प्रतिबद्धतामा विश्वास गर्ने, जे बोलेको छ त्यही गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
हजुर, अब त्यस्तो मान्छे अब राज्यले हेर्न चाहेनन्।
अब राज्यले हेर्न चाहेनन् कि कसैको आँखा पर्यो अथवा देशलाई नै अलिकति नोक्सान भयो सर।
हजुर, उहाँ अब
यो यति चाहिँ गर्नु हुँदैन थियो, बरु केही समयपछि उहाँलाई ऊ गरेर गरेको भने यो बिचैमा उहाँलाई एक्सिडेन्ट गराउनु चाहिँ उहाँको पनि मन खिन्न भयो होला नि त सर।
हजुर हजुर
मैले आखिरी के नै गरेको थिएँ त्यस्तो नराम्रो र मैले यो नसिहत पाएँ, आखिरी त्यो कासामु नै नभरेको चाहिँ तथ्य हो। तर कासामु त्यो जुन उहाँको कार्य सम्पादन छ त्यो समयमा नबुझाउँदै जागिर छोड्नुपर्छ भन्ने चाहिँ अवस्था यो सर्वमान्य अवस्था होइन सर।
हजुर हजुर, कार्य सम्पादनमा त भनौँ न सरकारले त जिरो दियो, जिरो नम्बर दियो नि सर, के हो यो?
तर यसैलाई टेकेर उहाँलाई हटाउनु थियो नि त सर।
हजुर, अब 99% नेपाल अधिराज्यभरि चाहिँ बत्ती बाल्न सफल हुने, तर कार्य सम्पादनमा चाहिँ जिरो नम्बर दिने के हो सर यो?
उहाँलाई विगत 9 महिनादेखि विगत 9 महिनादेखि उहाँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गर्नु थियो। पदमुक्त निर्देशक अब के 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 यस्तै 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 अनि शून्य अङ्क हुँदै लास्टमा अब तपाईँले पनि बुँदा पढ्नु भएको होला, 9 बुँदे अन्तिमचोटि स्पष्टीकरण गरिएको थियो।
हजुर हजुर
अब अहिले आएर उहाँलाई माथि चार्ज के गरिएको छ भने बाँकी बक्यौता रकम उठाउन नसकेको र समयमा कार्य सम्पादन मूल्याङ्कन नभरेको भन्ने दोष लगाइएको छ।
हजुर
अब त्यतिका आधारमा त त्यो गर्न पनि सकिँदैन। अब उहाँले समयमा चाहिँ अब एउटा कर्मचारीले बुझाउनु चाहिँ पर्थ्यो।
हजुर
अब हामीलाई थाहा छँदैछ अब त्यो जुन देशमा अविरल वर्षाका कारण गत असोजमा तसनस भएको थियो विद्युत, देशभरि तामाकोसी फुटेको थियो, के गरेको थियो, कयौँ दिन उहाँ सायद घर
हजुर हजुर, असोज 12 को जुन वर्षाको कारणले गर्दा।
असोज 9, 10, 11, 12 कति छ त्यो समयमा चाहिँ उहाँ अब तामाकोसी जस्तो आज अब त्यो बिग्रिराखेको छ।
हजुर
अन्य संरचना वितरण लाइनहरू यहीँ हेर्नुहोस्, यो लगनखेल वितरण केन्द्रमा सानो नोक्सानी भएको छैन, तसनस त्यो जुटाउँदा जुटाउँदै बिर्सिनु होला।
हजुर,
अब तर पनि त्यो त्यसको त्यो पछि बुझाउँदा पनि हुन्छ। आखिरी उहाँले त परिणाम त दिइसक्नु भएको थियो नि त साउनमा।
त्यस्तो तहस नहस हुँदा हुँदै पनि त। हजुर,
साउनमा त यहाँ हाम्रै अहिलेकै बालबालै मन्त्रीज्यू सँगै 13 अरब 31 करोड रुपियाँ त गत वर्षको लास्ट इयरको नाफा हो नि त सर, खुद नाफा 13 अर्ब 31 करोड
13 करोड प्राधिकरणको खुद नाफा, उहाँ मन्त्रीलाई नै थाहा छ।
नाफा। यति गरेर यति यति सबै थाहा छ त।
हजुर
अब कुनै दिन मन्त्रीले त्यहाँ ट्रान्सफर्मर बलेन अरे भनेर सिकायत पनि गर्नु परेन, त्यहाँ बत्ती पुगेन अरे भनेर सिकायत पनि गर्नु परेन। लास्टमा आएर 31 अरबको सुनाएर चाहिँ त्यो अडिटले दिएको, फेरि त्यो कुलमान सरले आफै बनाएर ल्याएर वाचन गरिएको कुरा होइन, त्यो त महालेखा परिषदले सर्टिफाई गरेर सबै भइरहेर गरेको कुरा हो नि त त्यो त।
हजुर हजुर, महालेखा परीक्षकले। हजुर
अब यहाँ त के हो अब यो हामी बुझ्न सकिरहेका छैनौँ, के पाकिरहेको छ भन्ने कुरा हामीले बुझिरहेका छैनौँ। तर एउटा दक्ष सक्षम व्यक्तिले यसरी दुःख पाउनु, यसरी अत्याचार गर्नु यो पक्कै पनि राम्रो कुरा होइन क्या सर।
हजुर हजुरले अब अघि भनौँ न त्यो अब भनौँ न वर्षाको कारणले गर्दाखेरि त्यस्तो अब भनौँ न तामाकोसीहरू लगायत अरू ड्यामहरू समस्या हुँदाहुँदै पनि त के अरे भनौँ प्राधिकरणले जुन भनौँ नाफा पनि कमाउनु भयो होइन, त्यो असोजको 12-11 को जुन भनौँ वर्षाले क्षति हुँदाहुँदै पनि त प्राधिकरणको जुन कुलमानजी निर्देशक त आफ्नो भनौँ न साथीहरू लिनु भएर लिएर जानु भएर भनौँ न मैले पनि सुनेको चन्द्रगिरीमा डाँडामा जानु भएर चाहिँ भनौँ न त्यो दीपावलीको दिनमा त कसको घरमा चाहिँ बत्ती बालेन भने निरीक्षण पनि गर्नुभयो नि, त्यस्तो पनि गर्नु सक्नु हुँदो रहेछ नि त त्यस्तो मान्छे।
अब केही समय उहाँ इन्गेज हुनुभयो, त्यही त सर। त्यो जुन भाद्र 1 गते नेपाल विद्युत प्राधिकरणको स्थापना दिवस वार्षिक उत्सव हो क्या सर, त्यो यसको नाफा नोक्सान त्यो वार्षिक उत्सवमा गरिन्छ भदौ 1 गते।
हजुर हजुर हजुर
र त्यो 13 अर्ब 31 करोड नाफा भनेको 80-81 को हो क्या सर।
हजुर हजुर 80-81 को
उहाँले नम्बर पाउनुपर्ने पनि 80-81कै हो क्या।
80-81कै
अनि त्यहाँ त उहाँले चाहिँ सबै आम 3 करोड के अरे 60 लाख ग्राहकलाई खुसी पारेर,
हजुर 60 लाख ग्राहकलाई हजुर नाफा लिनुभयो
हजुर होइन गरेर खुसी पारेर अनि विद्युत प्राधिकरणका करिब सम्पूर्ण थायी अस्थायी ज्यालादारी गरेर 15,000 कर्मचारी खुसी पारेर
15,000 60 लाख ग्राहक।
60 लाख ग्राहक 15,000 कर्मचारी सबैलाई पुर्याएर खुद नाफा निकाल्नु भएको त भाद्र 1 गते नै घोषणा भइसकेको कुरा हो नि। तर औपचारिक रूपमा एउटा लेखेर जुन बुझाउनु पर्ने पन्ना चाहिँ सायद मलाई लाग्छ अब किन बुझाइएन भनेर हामीले सोध्ने कुरा भएन सर।
हजुर हजुर
सायद एक महिना उहाँ पुरै इन टोटली उहाँको दिमागमै त्यो कसरी रिभर्स गर्ने, छिटो चाँडोभन्दा चाँडो बत्ती कसरी दिने लाइनमा उहाँ व्यस्त हुनुभयो होला।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ अब गर्नु पर्थ्यो, गरिएन। र त्यसैको आधारमा यसरी पदमुक्त अथवा यसरी बर्खास्त गर्नुपर्छ भन्ने चाहिँ छैन। यो धेरै मिडियाहरूमा पनि आइसकेको छ, धेरै ठुल्ठुला विज्ञहरूलाई पनि यो कुरा सोधिएको छ, होइन ठुल्ठुला प्रशासकहरूलाई पनि सोधिएको छ।
हजुर
त्यसमा हुने भनेको 1, 2, 3 अङ्क कम दिनुपर्ने हो। तर त्यसमा व्यवस्था पनि छ सर, फेरि यतिभन्दा कम चाहिँ दिनै नपाउने, कामै नगरे पनि दिनै नपाउने भन्ने व्यवस्था पनि छ।
हजुर त्यही त
तर जिरो नै दिएर उहाँलाई डोमिनेट गरिएको हो, डोमिनेट गरिएको।
डोमिनेट गरेको हो, खेदेकै हो।
अब यो त त्यही तथ्य नै हो त सर।
अनि अब यहाँले महत्त्वपूर्ण भनाइ राखिरहनु भयो होइन। अब तपाईँले अब भनौँ अहिले यो जुन भनौँ विचार राखिरहनु हुँदाखेरि अब अहिले नवनियुक्त भनौँ न अब निर्देशक के अरे प्राधिकरणको एमडी नियुक्ति हुनुभएको छ हृदयदेव शाक्यज्यू होइन। अनि उहाँ जाने बेलामा चाहिँ तपाईँहरूले चाहिँ 13 गते चाहिँ भनौँ न तपाईँहरूको राष्ट्रिय कर्मचारी युनियन अनि विद्युत कर्मचारी कल्याण परिषदले चाहिँ ध्यानाकर्षण गर्नुभयो अरे, यो उहाँलाई चाहिँ के नो इन्ट्री गर्नुभयो कि के हो सर यो विषयमा?
ए नोभल्टी होइन सर, यो चाहिँ के भयो भन्दाखेरि उहाँ नेपाल सरकारबाट नियुक्ति भएर आउनुभयो।
हजुर
आइसकेपछि यो पहिलो बैठक बस्यो। पहिलो बैठकमा चाहिँ विद्युत प्राधिकरणको शर्त सेवा विनयावली भन्ने 2075 छ, त्यसलाई 12औं संशोधन गरिएर केही विद्युत प्राधिकरणका अधिकारहरू सञ्चालक समितिमा लगियो।
हजुर हजुर
त्यो सञ्चालक समितिमा लाँदाखेरि
हजुर
विद्युत प्राधिकरणको कर्मचारी जुन 12 तहसम्मको लागि विद्युत प्राधिकरणको कर्मचारी भनिन्छ, त्यहाँ चाहिँ दीर्घकालीन असर पुग्छ भन्ने हाम्रो ठम्याइ हो। त्यस
के असर पर्छ सर यसले?
त सर सञ्चालक समिति भनेको नेपाल विद्युत प्राधिकरणको
हजुर, सञ्चालक समिति अध्यक्ष ऊर्जा मन्त्री।
ऊर्जा मन्त्री। अब यस्तो हो नि सर, अब मन्त्री पटक पटक फेरिएर हुन्छ, कसको कार्य सम्पादन कहाँ हुन्छ, अब त्यो त संस्था प्रमुखको हैसियतले दिने हो नि।
हजुर
त्यो त विद्युत ऐन 2041सम्म जोडिएको कुरा हो नि त।
हजुर, विद्युत ऐन पनि छ, विद्युत फेरि नियमन आयोग पनि छ।
अहिले हजुर हो, होइन, आयोग भनेको अर्कै कुरा हो। तर त्यो कुराले चाहिँ त्यहाँ विद्युत प्राधिकरणमा 1 तहदेखि 12 तहसम्मको कर्मचारी हुन्छ। 11 तह 12 तहको 12 तहको चाहिँ कार्य सम्पादन, सरुवा, बढुवा सारा कुरा चाहिँ समितिले हेर्ने भन्ने कुरा चाहिँ त्यो राम्रो छैन।
हजुर हजुर,
11 अहिले नै बालबालै 11 तह 12 तहलाई पनि यो कुरा मान्य छैन क्या सर, मान्य छैन।
मान्य छैन। हजुर
अनि त्यो संस्थाभित्र भए गरेका कुराहरूको हाम्रो पनि त ध्यानाकर्षण रहन्छ। त्यसैको उसमा हामीले उहाँलाई ध्यानाकर्षण गरिएको हो, उहाँलाई होइन, विद्युत प्राधिकरण कार्यनिर्देशकको उसलाई गरिएको हो, उहाँलाई विरोध गरेको होइन सर।
हजुर हजुर, यो चाहिँ क्लियर छ।
क्लियर छ यो।
हजुर।
अब यो विनियम संशोधन उपसमिति हुन्छ, उपसमितिमा क्रियाशील ट्रेड युनियन, त्यसमा पनि हाम्रो क्रियाशील ट्रेड युनियनबाट म हो, त्यसमा पनि हाम्रो आधिकारिक ट्रेड युनियन हुन्छ, आधिकारिक ट्रेड युनियनको प्रतिनिधि राखेर छलफल गरेर निष्कर्ष निकालेर उपसमितिको राय अनुसार मात्रै संशोधन प्रस्तावमा लानुपर्ने बल्मी चाहिँ ढङ्गले अब एकाएक पहिलो बैठकमा यो गरिएको भन्ने कुरा चाहिँ खुल्न आएकोले त्यसका लागि हामीले त्यसो नगर्नु होला, व्यापक छलफल गरेर त्यसलाई गर्नु परे गरौँला अथवा थर्काउनु पर्ने थर्काउँला भनेर हामीले ध्यान आकर्षण गरेको होइन।
हजुर। हजुर। थर्काउनु पनि तयार हुनुहुन्छ तपाईँहरू?
थर्काउन त हामी किन तयार हुनु र, हामीले त्यो ध्यान आकर्षण बुझाइएको हो।
ए हजुर हजुर। अब हाम्रो निर्धारित कार्यक्रम पनि सकिन लाग्यो सर होइन।
हजुर,
अब हजुरले अब महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यो धर्म टेलिभिजन देश विदेशबाट सम्पूर्ण दर्शक महानुभावले हेरिरहनु भएको छ होइन। अब आज भनौँ न कुलमान घिसिङलाई जुन भनौँ न विद्युत प्राधिकरणको निर्देशकबाट होइन, एमडीबाट चाहिँ बर्खास्त गरेको छ एमाले सरकारले होइन। त्यही विषयको परिवेशमा हामीले चाहिँ कुराकानी गऱ्यौँ होइन। अब अन्त्यमा चाहिँ अब भनौँ न अब हामी छुट्टिने बेलामा यो टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष आफ्नो केही भनाइ राख्न सक्नुहुन्छ। अब हामी छुट्टिँदैछौँ।
धन्यवाद। हरेक क्षेत्रमा जसले आफ्नो काममा दक्षता राख्छ, गुड म्यान राइट प्ले के अरे राइट म्यान गुड प्लेस भन्ने एउटा हाम्रो भनाइ छ। त्यो भनाइ अनुसार नै काम गर्ने मान्छेले दण्डित कसैले पनि हुनु नपरोस् र पुरस्कृत हुनु परोस् भन्ने कामना गर्छु। तर विद्युत प्राधिकरणमा अहिले काम गर्ने मान्छे दण्डित हुनु परेको छ, यसमा धेरै दुःख व्यक्त गर्दछु। नमस्कार।
हजुर, धन्यवाद श्री प्रसाद आचार्यज्यू। आजको पाहुना नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषद केन्द्रीय अध्यक्षज्यूले यो धर्म टेलिभिजनमा पाल्नु भएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। साथसाथै आज ओली सरकारको जुन भनौँ न एउटा नेतृत्वमा ओली सरकार हुनुहुन्छ, उहाँको नेतृत्वले आज भनौँ न एउटा कुशल प्रशासक, त्यसमाथि आएर उज्यालोको नायक भनेर विश्वले, नेपाली जनताले र प्रत्येक नेपाली नागरिकको चाहिँ भनौँ न ढुकढुकी भनेर चिनिने कुलमान घिसिङज्यूलाई आज बर्खास्त गरिएको छ। त्यही परिप्रेक्ष्यमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी नै भेटघाट गर्ने बाचा राख्दै छुट्टिन्छौँ। हजुरको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुरलाई नमस्ते। सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना श्री प्रसाद आचार्य, नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदको केन्द्रीय अध्यक्ष र कार्यक्रम प्रस्तोता म जनक थिङ तामाङ हजुरहरूको सुख दुःख साथी पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लसो फ्याफुल्ला। नमस्कार।